नमस्ते सबैजनालाई, न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। नयाँ भ्लग लिएर फेरि पनि आइसकेको छु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। हजुरहरूले भिडियो हेरिदिनु भयो भने मलाई भिडियो बनाउने जाँगर चल्छ। त्यति भन्दै आजको यस भ्लगतर्फ लागौँ है त। अहिले चाहिँ बेलुका भइसकेको छ। अब चाहिँ म बेलुकाको खाना बनाउँछु, त्यही नै हो साथीहरू। किचनको अवस्था चाहिँ लथालिङ्ग भताभुङ्ग भएको छ साथीहरू। यहाँ चाहिँ अन्डा किनेर लिएर आएको थिएँ, यसमा राखेँ, यहाँ यति उब्रेको छ। अनि म चाहिँ आज अन्डा करी बनाउँछु। चामल भिजाइसकेको छु, त्यही नै हो, चामल रेडी गरिसकेको छु। त्यही हो साथीहरू, यो फुललाई चाहिँ यहाँ राख्ने गरेको छु, यहीँ राख्छु। ल, मैले चाहिँ आलु उसिन्नलाई राखेको छु। आलु चाहिँ ठुलो ठुलो थियो, काटेर राखेको छु। यो कुकरमा चाहिँ मैले आलुलाई बोइल गर्न राखेको छु। अब अन्डालाई पनि बोइल गर्छु। मैले चाहिँ भिडियोहरू हालिरहेको छु साथीहरू, तर मेरो चाहिँ एकदम एउटा फिक्स टाइम चाहिँ छैन। कुन टाइममा भिडियो हाल्ने भन्ने कुरा चाहिँ फिक्स गरेर हालेको छुइनँ। अब चाहिँ म दिउँसोको 1 बजेतिर भिडियो चाहिँ 1 बजेसम्ममा चाहिँ हालिसक्छु भन्ने कुरा सोचिरहेको छु। अब हजुरहरूले भिडियो हेर्दा चाहिँ 1 बजेसम्ममा चाहिँ मेरो भिडियो आउँछ। हजुरहरूले त्यही अनुसार भिडियो पनि हेरिदिनु होला। यहाँ चाहिँ प्याज टमाटर रेडी गरेको छु भने यहाँ चाहिँ अदुवा र लसुन जिराको चाहिँ मसला छ पिसेको। भाँडा यति छ मस्काउनु पर्ने साथीहरू। अब चाहिँ म भाँडा मस्काउँछु है। भाँडा पनि सफा गरिसकेँ साथीहरू। त्यसै गरेर यहाँ चाहिँ मैले यो चाहिँ अन्डालाई फ्राई गरेर राखेको छु। प्याज, टमाटर अनि आलु भइहाल्यो। यता कराई बसाइसकेको छु। अब चाहिँ म अन्डा करी बनाउँछु। यहाँ चाहिँ यो आलु पाक्दैछ। मैले चाहिँ ग्रेभी यत्तिको बनाएको छु। ग्रेभी चाहिँ हजुरहरूले आफूलाई चाहिने अनुसार बनाउन सक्नुहुन्छ। अलि बाक्लो पनि बनाउन सक्नुहुन्छ, अलि पातलो पनि बनाउन सक्नुहुन्छ। यहाँ धनियाँको पत्ता पनि राखिसकेँ। हाम्रो चाहिँ रेडी भइसकेको छ है।
आज चाहिँ सिम्पल छ हाम्रो माम र अन्डा करी मात्रै छ साथीहरू। आज चाहिँ हामी यस्तै खान्छौँ है।
अलिकता फरक स्टाइलमा आज चाहिँ मैले माम सर्भ गर्दैछु। तर मलाई घरका सबैले चाहिँ आज चाहिँ के हो गोवर्धन पर्वत जस्तो छ त माम भनेर चाहिँ भन्दै होइसिन्थ्यो। केटाकेटी पनि त्यसै भन्दै थिए। जे भए पनि खाना चाहिँ एकदमै मिठो थियो अनि सबैको तारिफ नै सुन्न पाएँ मैले। अनि कहिलेकाहीँ यसरी पनि बनाएर खाँदा मिठो नै हुन्छ।
हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। नयाँ भ्लगमा फेरि पनि स्वागत छ। नयाँ भ्लग भन्दा पनि हिजोकै भ्लग आज कन्टिन्यू गर्दैछु। हिजो बेलुकाको अलिकता क्लिप्सहरू राखेको छु। यो नेक्स्ट डेको भ्लग हो। अनि बिहान उठिसकेको छु, खाना मेरो पाक्दैछ, दाल पाकिसकेको छ, तरकारी मेरो पाक्दैछ अनि रुमहरू पनि सबै मिलाइसकेको छु। बाहिर बरन्डा एकदमै पानी परेर फोहोर छ, त्यो पनि पुस्नु छ। तर त्यो चाहिँ म सबै खानासाना बनाइसकेपछि अलिक भरे भरे पुस्छु। त्यही नै हो साथीहरू, आजको भ्लगतर्फ लागौँ है त। रुम चाहिँ मिलाइसकेको छु, मेरो बेडरुम चाहिँ। टिफिन चाहिँ मैले यसरी यहाँ रेडी गर्दैछु साथीहरू। यति चाहिँ म प्रायः सधैँ नै हाल्छु। अनि एउटा ओखर हाल्ने गरेको छ। अनि त्यसै गरेर रोटी, तरकारी, कहिले हलुवा अनि कहिले चिला त्यस्तै के के बनाइदिन्छु। यो चाहिँ यति चाहिँ म प्रायः सधैँ नै हाल्छु। सकेको रहेछ। ओखरलाई चाहिँ यो लुगामा पुऱ्याउनु पर्यो। एउटा चाहिँ राखिदिने, यसरी लगाएर राख्ने गाइजहरू यसरी राख्ने है। यति चाहिँ अब टिफिनमा राख्ने। यो दुइटालाई चाहिँ ऱ्याप गरेर राख्छु।
दुईटा बनाएँ मैले। यसमा चाहिँ मैले ओखर राख्दैछु भने यसमा चाहिँ मैले चुकुन्दर चाहिँ म यो दुईटा टुक्रा नभए सानो सानो तिनवटा टुक्रा मात्रै राख्ने गरेको छु। चुकुन्दर चाहिँ प्राय सधैँ नै राख्ने गरेको छु। यति गरेपछि चाहिँ यसको कलर हुन्छ नि यता अरूतिर लाग्दैन के, त्यस्तो है साथीहरू। अब मेरो एउटा हातले मलाई पोको पार्न अप्ठ्यारो भयो पनि भयो, यसलाई पनि यहाँ राख्ने। ल टिफिन चाहिँ मेरो डन भइसकेको छ। यो बक्सा यसलाई यहाँ भिर्को लगाउने है। ल यो चाहिँ रेडी भएको छ। यो बक्सामा चाहिँ मैले रोटी र तरकारी राखिसकेको छु साथीहरू। एउटा रोटी पातलो बनाएर राख्ने गरेको छु अनि कहिलेकाहीँ हलुवा कहिलेकाहीँ चिला त्यसरी नै फरक फरक गरेर राख्छु, त्यही नै हो। अब भिर्को लगाऊँ यसको। टिफिन रेडी भयो साथीहरू, यसलाई चाहिँ यहाँ राख्ने अब। ल यतिखेर चाहिँ मेरो प्लान्टहरू एकदमै राम्रो भएको छ साथीहरू। हजुरहरूलाई यो प्लान्ट नदेखाइकन बस्नै सक्दिनँ क्या। ल हेर्नु त कस्तो राम्रो भएको छ। यो तलको दुईटा प्लान्टको चाहिँ मैले गमला माटोको छ नि त, पुरै त्यसको धुलोहरू खसेर एकदमै फोहोर भएको छ, त्यसलाई पखाल्नु पनि पर्नेछ अनि त्यसमा कलर पनि गर्नुपर्नेछ। अब कुन दिन गर्छु त्यो कुरा हजुरहरूलाई देखाइ नै हाल्छु। अब मलाई जाँगर चल्नु पऱ्यो नि त साथीहरू पहिले, अनि जाँगर चलेको दिन चाहिँ त्यो दुईटा गमलालाई चाहिँ म त्यसको मर्मत गर्छु। अनि अरू चाहिँ हेर्नु न, यो एरिका पाम पनि राम्रै भएको छ, अनि यो ह्याङ्गिङ प्लान्टहरू पनि राम्रो भएको छ। सबै प्लान्टहरू अहिले यतिखेर मेरो राम्रो भएको छ क्या। यो प्लान्ट हेर्नु न कस्तो राम्रो भएको छ। अनि यो माथिको ह्याङ्गिङ प्लान्टहरू पनि कति राम्रो भएर झप्प भएर आएको छ। माथि उत्यो राखेको मनी प्लान्ट पनि राम्रो भएको छ। त्यसै गरेर उहाँ माथि उतातिर चाहिँ मेरो, अब मैले माथि चाहिँ गरेर देखाइनँ कि तपाईँहरूलाई यहीँबाट देखाउँदैछु। यताको चाहिँ करुटन हो, तराईतिर चाहिँ करुटन एकदमै राम्रो हुँदो रहेछ, यहाँ चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। मैले यति मेहनत गरेको छु त्यो करुटनको लागि। अब तपाईँहरूलाई के के गरेको छु भन्ने कुरा त नेक्स्ट भ्लगमा भनौँला, त्यही नै हो। त्यहाँ चाहिँ त्यस्तो छ। यता पनि मेरो एउटा एरिका पाम नै छ उता कुनामा। अनि यो प्लान्टको चाहिँ मैले एउटा बिरुवा पनि बनाउँदैछु, हेरौँ हुन्छ कि हुँदैन। यो चाहिँ मेरो दिदीले मलाई गिफ्ट गरेको हो क्या, कस्तो राम्रो भएको छ। ल thank you दिदी। अनि यो स्पाइडर प्लान्ट हेर्नु है, कति राम्रो भएर झप्प भएर आएको छ। भाँडा यति सानो छ, यसलाई चाहिँ मैले दहीको यो प्लेट राखेको छु। यो स्पाइडर प्लान्टले पनि यहाँ बेबी दिइरहेछ, दुईवटा बेबी छ। ल यस्तो छ स्पाइडर प्लान्ट। यो प्लान्ट पनि राम्रै भएको छ, मनी प्लान्ट पनि राम्रै राम्रै छ, ठिकै छ। यो स्नेक प्लान्ट चाहिँ खै अर्को चाहिँ यसको आउँदै आएन क्या, के भएको थाहा भएन। यस्तो छ साथीहरू। खेर हजुरहरूलाई यो देखाउँछु ल। यो स्नेक प्लान्टको चाहिँ यसरी बच्चा फ्यालिरहेको छ क्या यहाँबाट, यो पनि राम्रै भएको छ। ल भन्दा पनि यहाँ पनि एउटा मनी प्लान्ट चाहिँ एकदमै लामो भएको छ। मैले यसलाई चाहिँ यसरी रोल गरेर राखेको छु, धेरै लत्र्यो भनेर, धेरै लत्रेर माथि तानेको पनि राम्रो देखिँदैन नि त, त्यही भएर चाहिँ मैले यसैलाई रोल गरेपछि चाहिँ एउटा गुचुक्क हुन्छ नि त थुमको जस्तो, अनि राम्रो हुन्छ क्या। त्यो एक सरो लामो पारेर तानेको पनि राम्रो देखिँदैन क्या मनी प्लान्ट, त्यसले खासै सो दिएको जस्तो लाग्दैन मलाई। त्यही भएर चाहिँ मैले चाहिँ यसलाई यसरी बेरेर राखेको छु। यसको चाहिँ पानी फेर्नुपर्ने छ, फोहोर भइरहेछ। अनि यो हेर्नु है डलर प्लान्टहरू पनि राम्रै छ। यसको त मेरो ठुलो बोट थियो नि त, मरेर बल्ल बल्ल यो जागेको छ, दुईवटा यस्तो छ। त्यही नै हो साथीहरू। मैले रोपेको प्लान्टहरू हजुरहरूलाई देखाउनुको मेन उद्देश्य चाहिँ हजुरहरूलाई पनि जाँगर चलोस् भनेर हो साथीहरू, अन्यथा नलिनु होला। अनि मैले गरेको देखेर कतिलाई अब यसरी रोप्नु पर्ने रहेछ भन्ने पनि हुन्छ क्या, अनि रोप्नु पनि भएको छ, मैले धेरैजनाको देखेको छु। ल हेर्नु है मेरो सिँढी चाहिँ यस्तो छ। ल
हजुरहरूसँग गफ गर्दा गर्दै मेरो खाना पनि रेडी भइसकेको छ। मैले चाहिँ आज घिरौँलाको सब्जी बनाएको छु, त्यसै गरेर टमाटरको अचार, दाल चाहिँ प्राय मेरो सधैँ नै हुन्छ। कहिलेकाहीँ चाहिँ केटाकेटीहरूले दाल खान मन गर्दैनन्, सधैँ खाँदा पनि वाक्क हुन्छ। त्यही भएर चाहिँ कहिलेकाहीँ बेलुका चाहिँ म अरू थोक तरकारीहरूमै रसहरू पनि राख्छु। बिहान चाहिँ प्रायः सधैँ दाल हुन्छ। अनि मैले दही चाहिँ सधैँ जमाउँछु। दही चाहिँ एक राते दही मेरो श्रीमानलाई मैले दिने गरेको छु, किनभने किनेर ल्याएको चाहिँ उहाँलाई दिन्न, किनभने उहाँलाई बाथको प्रब्लम छ।
जाडो महिनामा त दही खाइन्न त्यति साथीहरू, गर्मी महिनामा चाहिँ प्राय जमाउने गरेको छु। मैले यतिखेर खाना सबै रेडी गरिसक्दा 8 बजेको छ ठ्याक्कै।
सबैतिर सफा राम्रो चाहिँ छैन है साथीहरू। यहाँ हेर्नु है, मेरो यहाँ तल कति एकदमै फोहोर छ। यो माथि चुलो छ नि त मेरो, अनि यो चुलोले गर्दाखेरि यो चुलोको यो भागले गर्दा पनि खै के भएर यो तल एकदम फोहोर हुन्छ। आज चाहिँ म यो सफा गर्छु। अनि मेरो यो साबुन चाहिँ एउटा कार्टुनमा राखेको थिएँ क्या, त्यसै त्यो कार्टुन चाहिँ मैले झिकेर फ्यालिदिएँ। यसलाई पनि म कसरी राख्ने एउटा म्यानेज गरेर राख्छु। आज चाहिँ म यो ड्ररहरू पनि सफा गर्छु।
बाहिरबाट हेर्दा जति सफा देखे पनि घरका विभिन्न ठाउँहरू फोहोर भइ नै रहेका हुन्छन्। मेरोमा चाहिँ प्रायः त्यस्तै नै हुन्छ साथीहरू, गफ दिने कुरा पनि भएन, भएको कुरा भन्नु पनि पर्यो। प्रायः एकातिर सफा गरौँ अर्कोतिर फोहोर, अर्कोतिर फोहोर, त्यस्तै नै भइरहेको हुन्छ। गर्न पनि गरि नै रहेको हुन्छ, कहिलेकाहीँ अल्छी पनि लाग्छ, त्यस्तै त्यस्तै कामहरू हुन्छ मेरो। अनि आज चाहिँ यो अब किचन सफा गर्ने काम त भइ नै हाल्यो, भाँडासाँडा सफा गर्ने काम त भइ नै हाल्यो। त्यसदेखि बाहेक आज मेरो यो तलको ड्रर पनि सफा गर्ने काम छ, त्यो पनि सफा गर्छु। अब
एकचोटि चाहिँ सबै यसलाई साबुन लगाइसकेको छु। अब चाहिँ म यसलाई मजाले पुस्छु। यत्तिको पारेर पुसेँ साथीहरू, यहाँभन्दा चाहिँ सफा यो बनाउन मैले सकिनँ। अब यसलाई चाहिँ यत्तिकै खुल्ला राख्छु, सुक्न दिन्छु। यसलाई पनि एउटा बक्स बनाउँछु राख्नको लागि, त्यो तपाईँहरूलाई बनाएर देखाइ नै हाल्छु। बाहिर चाहिँ पुरै पानी पर्न लागिसकेको छ साथीहरू, पर हेर्न सक्नुहुन्छ यस्तो भएको छ। मैले घरको चाहिँ सबै काम सकिसकेको छु। भुइँ पुस्ने ओर्ने, त्यो ड्रर पनि सफा गरेर ढोका खुल्लै राखेर खुल्ला छोडिदिएको छु। अनि त्यही नै हो। अनि माथि पनि मैले आज अलिकता दराज मिलाउँछु भनेर लुगाहरू सबै झिकेर भद्रगोल बनाएको छु, त्यहाँ गएर मिलाउँछु। यो चाहिँ मैले सिटिङ रुम चाहिँ सफा गरिसकेँ। अहिलेको अवस्था चाहिँ यस्तो छ। अब माथि जानुपर्छ है। तलको काम सकेर अब चाहिँ माथि जानुपर्छ साथीहरू। तल चाहिँ मेरो सबै काम सकिसकेको छ त हजुरहरूलाई देखाइ पनि सकेँ। त्यो ड्रर सफा गरेँ अनि त्यो साबुन राख्ने एउटा डिब्बा म बनाउँछु एकछिनमा, त्यो पनि हजुरहरूलाई भिडियोमा देखाइ नै हाल्छु। अनि एउटा कुरा चाहिँ मेरो यहाँ एउटा सामान आएको छ। यो सामान चाहिँ अहिले भर्खर आएको क्या दराजबाट। यो के हो भन्ने कुरा चाहिँ म अर्को नेक्स्ट भ्लगमा हजुरहरूलाई देखाउँछु। अब माथि जाउँ है त। बाहिर पानी पर्न लाग्दैछ, अँध्यारो भएर आएको छ नि त, अब झर्नु थालिसकेको छ। माथि पनि छ कि क्या हो मेरो सामानहरू। गोल यस्तो बनाएको छु। यो कोठाको सबै हो दराजको ज्याकेट लुगाहरू सबै निकालेको छु। यसलाई चाहिँ मिलाएर राख्नु छ साथीहरू। अब म चाहिँ मिलाउँछु है। यसमा चाहिँ ज्याकेटहरू सबै यता राख्छु। अनि यो पछाडि पनि म ब्यागमा लुगाहरू राख्छु, नलगाउने जाडोको लुगाहरू। यो कोट चाहिँ साथीहरू आजभन्दा 25 वर्ष अगाडि किनेको कोट हो। यो हेर्नु है, यो कोरियन कोट रहेछ। आजभन्दा चाहिँ ठ्याक्कै 25 वर्ष अगाडि किनेको कोट हो। एकदमै राम्रो छ। अनि अहिले चाहिँ यति राम्रो क्वालिटीको सामानहरू पनि आउँदैन क्या। यो 25 वर्ष अगाडिको कोट ल हेर्नुहोस् है, तपाईँहरू पत्याउनुहुन्छ। अनि यसको चाहिँ स्कार्फ हो, यस्तो छ, यसरी यस्तो छ साथीहरू। पुरानो सामान झन् राम्रो हुन्छ हेर्नु है। अनि फेरि पुरानै सामानको चल्ती पनि आउँछ। तपाईँहरूलाई राम्रो देखाउन चाहिँ सकिनँ है मैले, किनभने मैले सबै पर्दा लाग्छु नि त पानी पर्न लागेको भनेर। यसरी चाहिँ बरु देखिँदो रहेछ। यस्तोमा छ, पकेट पनि छ यहाँ। त्यतिखेर आजभन्दा 25 वर्ष अगाडि 5000मा किनेको कोट हो यो। ल, यो चाहिँ मेरो श्रीमानज्यूले मलाई किनिदिइसकेको है। राम्ररी देखाउनु चाहिँ मैले यता लिएर आएँ अलि उज्यालोमा। ल हेर्नु त कस्तो राम्रो छ, कपडा त्यस्तै राम्रो छ, अनि भित्र पनि यसको राम्रो छ क्या, यस्तो छ। ल, यो 25 वर्ष पुरानो कोट जस्तो लाग्छ त साथीहरू, कमेन्ट बक्समा भन्नु होला है त्यो पनि।
अहिले यति राम्रो साबुन पाइँदैन है। यहाँ चाहिँ लुगा मिलाएर राखिसकेको छु साथीहरू। अनि चाहिँ अब यहाँ के गर्ने भन्दा यो टोपीहरूलाई चाहिँ म एउटा झोलामा हालेर राख्छु, यो टोपी चाहिँ यसरी होइन। अनि यहाँ अलिअलि लुगा चाहिँ यो ब्यागमा पनि छ, यो ब्याग पनि म थन्क्याउँछु। यो ब्यागलाई पनि म यहाँभित्र हाल्छु क्या, यहाँ अट्छ नि त ब्याग। यहाँ हेर्नु है, कहाँ छिटो कहाँ छिटो कहाँ छिटो कहाँ छिटो कहाँ छिटो, मैले मुनि ब्याग राखिदिएको छु। अब यहाँ चाहिँ टोपी छ, टोपीहरू यो झोलामा हालेको छु। अब त्यसलाई पनि यहाँभित्र थन्क्याउँछु। यो झोलामा चाहिँ नयाँ तन्नाहरू छ साथीहरू, यो चाहिँ युज नगरेको तन्नाहरू पनि छ। यो तन्नाहरू पनि मैले चाहिँ त्यत्तिकै राखेको छु, सबै पुरानो पार्ने कुरो भएन होइन। चाहिँ यो तन्नाहरूलाई पनि म यहीँभित्र राख्छु, यो बेडसिटहरूलाई राख्दै ल छ भने तल चाहिँ मैले यसरी मिलाएँ साथीहरू, चटक्क बनाएर मैले ह्याङ्गरमा लुगाहरू सबै राखेँ। अब चाहिँ म दराज चाहिँ बेला बेला म्यानेज गरेर राखिदिनु पर्छ क्या साथीहरू, नभए चाहिँ भद्रगोल हुन्छ नि त। अब त्यस पछाडि चाहिँ यो मेरो तल मिलाउनु छ, यो चाहिँ अर्कै दिन। अब मेरो चाहिँ बाहिर अहिले यस्तो छ फुलहरू, त्यहाँ करेलाको बोट पनि छ, फुल पनि छ, सबै थोक छ साथीहरू। यता चाहिँ हेर्नु है, साग, रायोको साग पनि भइरहेछ क्या यतिखेर। ल साग छ, सिमी छ, त्यहाँ पनि रायो सागहरू छ। अनि यता चाहिँ फर्सी छ ल, हेर्नु न अझै फर्सी कति धेरै फलिरहेछ भन्ने कुरा देखाउँछु है हजुरहरूलाई। ल हेर्नु, ल हेर्नु है फर्सी अझै पनि 3वटा, त्यसले 4वटा, उता पनि यता यहाँ मुनि पनि छ, यहाँ मुनि छ एउटा, टमाटरको बोट मुनि छ एउटा, 5वटा छ एउटा बोटमा, यस्तो छ है।
चराचुरुङ्गी हेर्नु न कस्तो चिरबिर चिरबिर कराउँदैछ, कस्तो आनन्द आयो क्या सुन्दा।
रायो साग हेर्नु, रायो साग पनि भइरहेछ क्या यतिखेर बोट। म अलिकता साग चाहिँ टिप्छु। अब यो धेरै पानी परेर घाम लाग्दा त्यो साग सबै बोट मर्छ क्या, त्यही भएर साग चाहिँ म टिप्छु। चाहिँ पर्पलो पनि छ क्या मेरो, पर्पलो पनि छ, उतातिर घिरौलाको एउटा बोट छ, अब यहाँ एउटा फर्सी पनि छ। म चाहिँ रायो टिप्छु साथीहरू। टिपेँ है साथीहरू रायोको साग। सिमी पनि फुल्न थालेको छ।
मैले चाहिँ बारीमा के मल हालेको छु भन्दा नि साथीहरू, मैले चाहिँ तरकारीको बोक्राहरू त्यो डिब्बा एउटा छ नि त मेरो त्यहाँ, त्यसमा कुहाउँछु अनि म त्यही मल हाल्छु क्या, त्यसैले मेरो बारीमा चाहिँ पुग्छ। यति साग टिपेर लिएर आएँ साथीहरू। आजको भ्लग चाहिँ अलि लामो नै भयो जस्तो लाग्यो मलाई। अब चाहिँ आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।